तपाईँलाई थाहा छ चाउचाउको मसला खाएपछि त्यसको स्वाद जिब्रोमा केही बेरसम्म किन रहिरहन्छ? के नियमित चाउचाउ खानु स्वास्थ्यका लागि हानिकारक नै छ त? छ भने के कारणले? चाउचाउमा त्यस्तो के तत्त्व हुन्छ, त्यसले हाम्रो कुन अङ्गलाई कसरी असर पार्छ? अभिभावकले आफ्ना केटाकेटीलाई समेत चाउचाउमा बानी पार्नुका असरहरू के के हुन सक्छन्? यो पोडकास्टमा हामी तपाईँलाई नियमित चाउचाउ खाँदा स्वास्थ्यमा पर्ने प्रभावबारे विस्तृत जानकारी दिँदैछौँ। यी जानकारी हामीले प्रतिष्ठित जर्नलहरू, खाद्य वैज्ञानिक, पोषणविद र चिकित्सकहरू मार्फत सङ्कलन गरेका हौँ। आउनुहोस्, तयारी चाउचाउको नियमित सेवनले स्वास्थ्यमा पार्ने असरबारे जानौँ। बिहानै उठ्यो, भोक लाग्यो, खाजा के खाने? चाउचाउ। खाना खान मन लागेन, हाताहाती पाइने अनि स्वादिलो पनि चाउचाउ। होटलमा सबैभन्दा छिटो तयार हुने खाजा चाउचाउ। पानीमा भिज्दा शरीरलाई न्यानो पार्ने बहानामा चाउचाउ सुप। स्कुलमा केटाकेटीको टिफिन बक्समा चाउचाउ, हाइकिङ जाँदा ह्यान्ड क्यारीमा चाउचाउ, कार्यालयको खाजा चाउचाउ, जताततै चाउचाउ नै चाउचाउ। गाउँमा मकैको सिजनमा हरियो हुँदा होस् वा सुकेपछि धेरै अभिभावकले हाट बजारमा त्यो मकै बेचेर स्कुले केटाकेटीलाई हप्ताभरि पुग्ने चाउचाउ किनिदिन्छन्। धानको सिजनमा धान अनि तोरी कोदोको सिजनमा त्यही बेचेर छोराछोरीलाई खाजा किनिदिने चलन खास गरी तराईतिर पाइन्छ। गाउँतिर केटाकेटीको बिहान दिउँसोको खाजा अक्सर चाउचाउ, चटपटे, चाउमिन हुन्छ। धनगढीबाट पोषण कार्यक्रम निरीक्षण गर्न बाजुरा पुगेका युनिसेफका एक कर्मचारी आफ्नो अनुभव सुनाउँदै भन्छन्,
कुपोषण धेरै भएका जिल्लामध्ये पर्छ बाजुरा। यसका ग्रामीण भेगका मानिसहरू स्थानीय उत्पादन पोषणयुक्त भए पनि चाउचाउ खान बढी लालायित देखिँदा रहेछन्।
उनका अनुसार दुर्गम ग्रामीण क्षेत्रमा जङ्क फुडको प्रवेशले स्थानीय पोसिला उत्पादनमा आत्मनिर्भर बनाउने कार्यक्रम नै बिथोलिएको छ। स्थानीय उत्पादनलाई गरिबको खाना र बाहिरबाट आएका खानालाई धनी वर्गको खान्की भन्ने र त्यस्तो खाना खान पाउँदा इज्जतदार ठान्ने सोचले खास गरी केटाकेटीको स्वास्थ्य झन सङ्कटतिर धकेलिएको ती कर्मचारी बताउँछन्।
अशिक्षित मात्र होइन, शिक्षित र चेतनशील भनिएका मानिसहरूमा पनि यस किसिमको समस्या देखिने गरेको छ।
सहरतिर पनि बच्चा रोयो, रडाइ गर्यो भने चाउचाउ दिएर फकाउने गरिन्छ। चाउचाउले राम्रो गर्दैन भन्ने थाहा पाएका सहरिया अभिभावक पनि चलाखी गर्न खोज्छन्। उनीहरू स्कुले छोराछोरीलाई खाजा पठाउँदा साग सब्जी, फल, गेडागुडी हालेर चाउचाउ फ्राई गरिदिन्छन्। यसो गर्दा चाउचाउको विकारलाई साग सब्जीको पोषणले काटिहाल्छ नि भन्ने उनीहरू ठान्छन्। अरू त अरू सिंहदरबारमै पनि धेरै कर्मचारीको प्रिय खाजा चाउचाउ हो। अन्य धेरै कार्यालयमा चाउचाउ आम खाजा हो। बजारमा दर्जनौँ ब्रान्डका चाउचाउ उपलब्ध छन्। हामीमध्ये धेरैलाई थाहै हुनुपर्छ चाउचाउ जङ्क फुड हो। यसको अर्थ पत्रु खाना अर्थात् काम नलाग्ने, बेकारको वा अस्वस्थकर खाना भन्न पनि सकिन्छ। जङ्क फुड शब्द अमेरिकामा सन् 1972 देखि प्रचलनमा आएको हो। सन् 2002मा पाउल जोन्सन र केनीले गरेको अध्ययन अनुसार जङ्क फुडले मस्तिष्कमा पनि नकारात्मक असर गर्छ। यसले स्वास्थ्यलाई किमार्थ राम्रो गर्दैन, उल्टै हानि गर्छ। मैदालाई त्यसै पनि मन्द विष भन्ने गरिन्छ। चाउचाउ मैदाले बनेको हुन्छ। खाद्य वैज्ञानिकका अनुसार मैदा बनाउन बेन्जोइल पेरोक्साइड नामक रसायन प्रयोग गरिएको हुन्छ, जुन स्वास्थ्यका लागि घातक मानिन्छ। यो क्यान्सर समेतको कारण बन्न सक्छ। त्यसपछि स्वादिलो बनाउन र सड्न नदिन चाउचाउमा मिसाइएको अजिनोमोटो लगायत रासायनिक पदार्थले हाम्रो मुटुसहित शरीरका विभिन्न अङ्गमा समस्या ल्याउन सक्छ। केटाकेटीले चाउचाउ जस्ता जङ्क फुड धेरै खाँदा कुपोषणको समस्या हुने गरेको छ। यस्तो खाजा खाने बानी परेपछि घरमा बनाइएका अरू खाना खान मन नलाग्ने हुन्छ। तथापि हामी आफ्ना बालबच्चालाई चाउचाउ दिन छाडेका छैनौँ, किनकि यसले हाम्रो समय जोगाउँछ भने शरीरमा तत्कालै प्रतिक्रिया पनि जनाउँदैन र उत्नैखेर असर नगरिहाल्ने खानेकुरासँग हामी खासै डराउँदैनौँ पनि। तर बेलैमा सचेत हुनुपर्छ। हामीले खासै ख्याल नगरेको चाउचाउ खाजाले हाम्रा केटाकेटीलाई गम्भीर स्वास्थ्य समस्यातिर लगिरहेको हुन सक्छ। देशमा भएका चाउचाउ उद्योगमा हजारौँ श्रमिकले काम पाएका छन्। यसले मुलुकको अर्थतन्त्रमा केही टेवा पुर्याएको अवश्य छ। यो सकारात्मक पक्ष हो। तर यति भन्दैमा बढ्दो उमेरका बच्चाको स्वास्थ्यप्रति बेपरवाह बन्न सकिँदैन। यसप्रति अभिभावक चनाखो हुनै पर्नेमा पोषणविदहरू जोड दिन्छन्। विश्व तयारी चाउचाउ सङ्घका अनुसार चीन, इन्डोनेसिया, जापान र थाइल्यान्ड संसारमा सबैभन्दा बढी तयारी चाउचाउ खपत हुने मुलुक हुन्। आधिकारिक डाटा नभए पनि नेपालमा तयारी चाउचाउका हिमायती कम छैनन्। खास गरी बच्चाहरूमा चाउचाउ सर्वप्रिय बन्दै गएको देखिन्छ।
कतिपय स्कुलमा त खाजाका रूपमा चाउचाउ नै दिने गरिएको छ। त्यसैले चाउचाउ विकारको सबैभन्दा ठूलो जोखिम बालबालिकालाई छ। ध्यान दिनुपर्ने कुरा के छ भने नियमित वा धेरै मात्रामा चाउचाउ खानु बच्चाको शारीरिक र मानसिक स्वास्थ्यका लागि निकै खतरनाक रहेको विज्ञहरू बताउँछन्। खाद्य वैज्ञानिक डाक्टर आलोक श्रेष्ठ चाउचाउ नियमित खाँदा बालबालिकाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने बताउँछन्।
100 ग्रामको चाउचाउमा 20% पाम तेल हुन्छ। कृत्रिम स्वादमा पल्किएर बच्चाहरूले मोनोसोडियम ग्लुटामेट MSG खाइरहेका हुन्छन्। एमिनो एसिड शरीरलाई चाहिन्छ, तर लिमिटमा हुनुपर्छ। धेरै भयो भने हड्डीमा समस्या हुन्छ।
पाम तेल धेरै खाँदा नसामा जम्ने र ब्लड प्रेसरको समस्या हुने उनको भनाइ छ। उनका अनुसार China, Vietnam, Cambodia, Korea, Japan लगायतका देशमा MSG धेरै प्रयोग हुने गरेको पाइन्छ। विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा उपभोक्ता हित संरक्षण मञ्चले 2070-71 गरेको एक अध्ययनले चाउचाउबारे केही तथ्य बाहिर ल्याएको थियो। सर्वेक्षण 254 जनामा गरिएको थियो। सर्वेक्षणमा 24 घण्टाभित्र तपाईँले चाउचाउ खानुभयो भनेर सोधिएकोमा 53.9%ले खाएको बताएका थिए। प्याकेटमा ल्याएको खानेकुराबारे कहाँबाट थाहा पाउनुभयो भनेर सोद्धा 50.1%ले विज्ञापनबाट, 21.3%ले परिवारको सदस्यबाट र 21.6%ले साथीभाइबाट थाहा पाएको जवाफ दिएका थिए। तपाईँ भ्रमपूर्ण पनि हो भन्नुहुन्छ, फेरि खानु पनि हुन्छ, किन खानुहुन्छ त? खानुको कारण के हो? यो प्रश्नको जवाफमा पोसिलो भएकाले खाएको भन्नेमा 26% थिए, अघाइन्छ सन्तुष्ट भइन्छ भन्नेमा 23.6% थिए र सस्तो सजिलो छ भन्नेहरूको सङ्ख्या 39.2% थियो। प्याकेटको खानेकुरा खाँदा कुनै समस्या भेटियो वा ठगीमा परियो भने कहाँ उजुरी दिने थाहा छ भनेर सोधिएकोमा 77.5%ले आइडिया नभएको बताएका थिए। 10वटा मध्ये एउटा ब्रान्डका 10वटा चाउचाउ लिएर टोलीले अध्ययन गरेको थियो।
अध्ययनमा कम्पोजिसन, उत्पादन मिति, ब्याच नम्बर भने पाइएको थियो। चाउचाउमा सूक्ष्म जीवाणु तोकिएको भन्दा बढी पाइएन। चारवटामा तौल कम थियो। एउटामा तोकिएको भन्दा 84% मात्र थियो। पानीको मात्रा एउटामा तोकिएको भन्दा बढी थियो। एउटामा पुरानो तेल वा क्वालिटी नभएको पाइएको थियो। खरानीको मात्रा दुईवटामा बढी देखिएको थियो। MSG चारवटामा तोकिएको भन्दा बढी थियो। नराम्रो खालको चिल्लो पदार्थ 42% भेटिएको थियो।
चाउचाउमा तेलको गुणस्तर कम पाइएको उनले बताए। उनका अनुसार एउटामा पुरानो तेल वा क्वालिटी नभएको पाइएको थियो। खरानीको मात्रा दुईवटामा बढी देखिएको थियो। MSG चारवटामा तोकिएको भन्दा बढी थियो। नराम्रो खालको चिल्लो पदार्थ 42% भेटिएको थियो। नेपालको चाउचाउमा सोडियम, चिल्लो पदार्थ र अजिनोमोटोको मात्रा बढी पाइएको लम्सालले बताए। कसरी खाने, कति मात्रामा खाने भनेर न्युट्रिएन्ट प्रोफाइलिङ गर्नुपर्नेमा उनको जोड छ।
विज्ञापन खानेकुरा थाहा पाउने मुख्य स्रोत रहेछ। विज्ञापन कति सत्य हो त भनेर सोधेकोमा 52%ले भ्रमपूर्ण भएको जवाफ दिएका थिए।
डाक्टर अरुणा उप्रेती नेपालका दूर दराजको पोषण स्थितिबारे लामो समय यता अध्ययन अनुसन्धानमा सक्रिय छिन्। पोषण कार्यक्रम लिएर गाउँ गाउँ पुगेकी उनले लक्ष्मण अधिकारीसँग मिलेर खाना खानुभयो पुस्तक निकालेकी छन्। पुस्तकमा उनीहरूले सहरदेखि गाउँसम्मका खानपान र त्यसको असरबारे सविस्तार लेखेका छन्। गाउँ सहर डुल्ने क्रममा थुप्रै पात्रहरूसँग अन्तर्क्रिया गरेकी डाक्टर उप्रेती दुईवटा प्रसङ्ग यसरी सुनाउँछिन्।
केही वर्षअघि अछाम मङ्गलसेनको अस्पतालमा स्वास्थ्य कर्मीहरूसँग छलफल थियो। त्यहाँ उनीहरूले खाजाको प्रस्ताव गरे। हाम्रो ध्यान स्थानीय उत्पादनतिर गएको थियो, तर उनीहरूले लौ खाउँ, तातो तातो चाउचाउ भन्दै ल्याएर राखिदिए। पकाएको चाउचाउको भापसँगै आउने अजिनोमोटोको गन्धलाई त्यहाँका जनस्वास्थ्य अधिकृतले आहा कस्तो मिठो बास्ना, ल खाउँ भनेको सुन्दा छक्क परियो। अस्पतालका कर्मचारीले नै सजिलोका लागि यस्ता जङ्क फुड खाने गरेको बुझियो।
यो प्रसङ्गबाट के बुझिन्छ भने चाउचाउको हानिबारे थाहा पाएका कतिपय स्वास्थ्यकर्मी नै स्वादमा रमाइरहेका छन् अनि उनीहरूलाई हेरेर थुप्रै मानिस निर्धक्कसँग आफ्ना बच्चालाई चाउचाउ खुवाउँछन्। अछामकै तत्कालीन चण्डिका गाविसकी एक बालिका आमाको दुध चुस्दै थिइन्। 3 वर्षकी उनी 1 वर्षकी जस्तै सानी थिइन्। हिँड्न नसक्ने उनको कपाल पनि अति खैरो थियो। यो त कुपोषण भएको जस्तै छ, के खुवाउनुहुन्छ? 3 वर्षकी बालिकालाई दुध चुसाउनु पर्छ र? डाक्टर उप्रेतीले ती महिलालाई सोधिन्। ती महिलाको जवाफ थियो, त्यही त, 3 वर्षको उमेरमा दुध चुसाइरहनु परेको छ, चाउचाउ र बिस्कुट बाहेक अरू केही खाँदिन।
उनको कुरा साँच्चै अत्यास लाग्दो थियो। 3 वर्ष पुगे पनि बालिका राम्ररी बोल्न सक्दिनन्, हिँड्न सक्दिनन्। तिनलाई त रक्त अल्पता, रगतको कमी पनि भइसकेको रहेछ। यसरी चाउचाउ मात्र खुवाउनु भयो भने पछि बढ्न पनि सक्दिनन्, राम्ररी पढ्न पनि सक्दिनन्। हाम्रो चेतावनी सुनेर उनी निराश बनिन्।
डाक्टर उप्रेतीका अनुसार थाहा नपाएर होस् वा आधुनिक जीवनशैलीका नाममा ग्रामीण क्षेत्रतिर चाउचाउ जस्ता पाकेट बन्द खाजाको व्यापक खपत हुने गरेको पाइन्छ। जान्ने बुझ्ने र स्वास्थ्यकर्मी समेत निष्फिक्री चाउचाउ खाइरहेका छन्।
तपाईँले गाउँ वा सहरका किराना पसलमा हेर्नुभयो भने सोकेस र र्याकहरू चाउचाउका प्याकेटले भरिभराउ देख्नुहुन्छ। होटलतिर जानुभयो भने कोही न कोही चाउचाउको झोल सुरुप सुरुप पारिरहेका पाउनुहुन्छ। यस्ता खाजाले मानिसको स्वास्थ्यमा प्रतिकूल असर पार्छन्।
उसो त खास गरी स्कुले बालबालिकालाई चाउचाउ जस्ता जङ्क फुडमा निरुत्साहित गर्न सरकारले नीति नै बनाएको छ। संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069मै व्यवस्था गरेर सरकारले विद्यालयमा जङ्क फुडलाई निरुत्साहित गर्नु भनेको छ। यसको अर्थ चाउचाउ जस्ता पत्रु खानाले राम्रो गर्दैन, यसमा बल नगर्नु भनिएको हो। तर अझै कतिपय स्कुलका क्यान्टिनमा चाउचाउ नै खाजाका रूपमा प्रयोग हुने गरेको छ। यस्तो खाजालाई निरुत्साहित गर्नु त टाढाकै कुरा, उल्टै शिक्षकहरू नै खाजाका रूपमा चाउचाउ खाइरहेका भेटिन्छन्। अर्थात् सरकारले नीतिगत व्यवस्था गरे पनि कार्यान्वयन शून्य बराबर छ। अभिभावकले आफ्ना बच्चालाई खुसी पार्न होस् वा अरू खाना नखाएको भरपाई गर्न चाउचाउ खुवाउने गरेको पाइन्छ। तर यसले केटाकेटीको स्वास्थ्यमा विभिन्न प्रकारका दुष्प्रभाव छोड्न सक्छ। अमेरिकाको नेसनल सेन्टर फर बायोटेक्नोलोजी इन्फर्मेसनको एउटा शोधले डाक्टर उप्रेतीले माथि प्रतिनिधि पात्र बनाएकी 3 वर्षीय अछामे बालिकाको समस्या प्रस्ट्याउँछ। एनसीबीआईको शोधमा प्रष्ट भनिएको छ, तयारी चाउचाउमा जरुरी पोषक तत्त्वको कमी हुन्छ। चाउचाउ खाएपछि अघाएको जस्तो महसुस हुन्छ, तर शरीरलाई पोषक तत्त्व पुगिरहेको हुँदैन। यसो हुँदा कुपोषण हुन्छ। माथिकी ती बालिकालाई भएको यही हो। कान्ति बाल अस्पतालका बालरोग विशेषज्ञ डाक्टर रामहरि चापागाईका अनुसार बच्चाको बृहत्तर विकास र पोषणका लागि क्याल्सियम, पोटासियम, फाइबर, लिनोलेइक एसिडसँगै प्रोटिन र भिटामिनको जरुरी हुन्छ। यी पोषक तत्त्व आवश्यकताभन्दा अत्यधिक कम वा बढी भएमा बच्चाको विकास प्रक्रिया प्रभावित हुन्छ। यसले बच्चाको उचाइ र तौलको विकासमा बाधा पुर्याउँछ। पोषणविद अतुल उपाध्यायका अनुसार काठमाडौं उपत्यकामा 12 देखि 23 महिनाका 754 बालबालिकामा केही वर्षअघि गरिएको एक अध्ययनले प्याकेटका पत्रु खानेकुराको प्रभाव बढेको देखाएको थियो। चाउचाउसहित बिस्कुट, कुरकुरे र सफ्ट ड्रिङ्क्स बढी मात्रामा खुवाउँदा केटाकेटीको हुर्काई बढाइमै असर गर्ने गरेको कुरा अध्ययनले औँल्याएको अध्ययनकर्ता उपाध्याय बताउँछन्। उक्त अध्ययनबाट थाहा भएको अर्को पक्ष के भने 2 वर्ष मुनिका बालबालिकाले चाउचाउ कम खाने रहेछन्, बिस्कुट धेरै खाने गरेको पाइयो। उनका अनुसार चिनिया र जापानीहरूको चाउचाउमा सागसब्जी र अन्य खाद्य वस्तु मिलाइएको हुन्छ, तर नेपालमा उत्पादित चाउचाउमा मसला, तेल अनि खुर्सानीको धुलो बढी मात्रामा प्रयोग हुन्छ। स्वाद र पेट भर्ने हेतुले मात्र तयार गरिएको हुन्छ। यस्तो खानेकुरा बालबालिकाले नियमित खानु बिल्कुलै राम्रो हुँदैन। हाल विवादित बनेको वाइवाई चाउचाउ देश विदेशमा लोकप्रिय छ, तर भारतको आसामसहित कतिपय ठाउँमा यसको गुणस्तरलाई लिएर विवाद हुँदा वाइवाई चाउचाउले प्रतिबन्ध नै खेप्नु परेको थियो। हामीले माथि नै चर्चा गरिसक्यौँ, जुनसुकै ब्रान्डको भए पनि चाउचाउमा मैदाको प्रयोग गरिएको हुन्छ। मैदामा पोषण तत्त्व भन्ने केही नै हुँदैन, उल्टै सेतो बनाउने हानिकारक रसायनको प्रयोग गरिएको हुन्छ। धेरै मैदायुक्त खानेकुरा खाँदा शरीरको प्रतिरोधात्मक क्षमता पनि घट्ने चिकित्सकहरूको दाबी छ। चाउचाउ नियमित खाँदा बच्चामा मोटोपनको समस्या आउन सक्छ। सन् 2018मा पोषण सम्बन्धी मेडिकल जर्नल the लान्सेटमा प्रकाशित रिपोर्ट अनुसार नेपाली किशोर किशोरीहरूमा 40 वर्ष यता 29 गुणाले अत्यधिक मोटोपन बढेको छ। खाद्य वैज्ञानिक डाक्टर आलोक श्रेष्ठका अनुसार चाउचाउमा क्यालोरीको मात्रा धेरै हुन्छ। रिफाइन्ड कार्बोहाइड्रेट, फ्याट र सोडियम पनि ज्यादा नै हुने भएकाले चाउचाउ नियमित खाँदा उच्च रक्तचापसँगै मुटु सम्बन्धी समस्या ल्याउन सक्छ। अत्याधिक मोटोपनलाई पनि खराब पोषण मानिन्छ। सन्तुलित भोजन नगर्दा हुने यस्तो मोटोपनले मधुमेहको सम्भावना बढाउँछ। उक्त अध्ययन 5 देखि 19 वर्षका 2416 जनामा गरिएको थियो। कतिपय अभिभावकले दिनौँजसो आफ्नो बच्चालाई चाउचाउ खुवाउने गरेका छन्। यसो गर्दा हाइपरट्राइग्लिसरिडेमिया अर्थात् रगतमा हुने एक खालको फ्याट ट्राइग्लिसराइडको अत्याधिक मात्रा हुन सक्ने अध्ययनहरूले देखाएका छन्। यसले पनि हृदय रोगको जोखिम बढाउँछ। 6 जना डाक्टर मिलेर तयार गरेको एनसीबीआईको रिपोर्ट अनुसार चाउचाउको अत्यधिक सेवनले रगतमा रहेको सुगर लेभललाई बढाउने काम गर्छ। रिपोर्टमा भनिएको छ, तयारी चाउचाउ नियमित खाने बच्चालाई हाइपरग्लाइसेमिया हुन सक्छ। यसले बच्चालाई मधुमेहसम्म पुर्याउन सक्छ। तयारी चाउचाउमा हेभी मेटल्स हुने खतरा पनि रहन्छ। शोधमा केही धातुहरूको उल्लेख गरिएको छ जुन तयारी चाउचाउमा हुन सक्छ। यसमा lead, nickel, copper, mercury, arsenic, cadmium, chromium र पोलिसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन हुन सक्ने डाक्टरहरू बताउँछन्। हेभी मेटल शरीरमा हेभी मेटल टक्सिटीको कारण बन्न सक्छ। यसो हुँदा मृगौला सम्बन्धी समस्या आइपर्छ। लिड, मर्क्युरी वा आर्सेनिक जस्ता धातु मुटुसँगै श्वास प्रश्वास, प्रजनन वा पेट सम्बन्धी रोगको कारण बन्न सक्छन्। फ्याट र कार्बोहाइड्रेटको बढी मात्राले मस्तिष्कको कार्यप्रणालीमा नकारात्मक असर पार्ने चिकित्सकहरू बताउँछन्। चाउचाउ खाँदा बच्चाको दाँतलाई पनि व्यायाम पुग्दैन। यसले दाँतको विकासमा समेत बाधा गर्ने दन्तरोग विशेषज्ञ डाक्टर सुभाष घिमिरे बताउँछन्।
केटाकेटीको दुधे दाँतपछि आउने दाँतलाई पनि व्यायाम चाहिन्छ। त्यस्तो व्यायाम चिउरा, रोटी, मकै, भटमास, काँक्रो, गाजर, मुला आदि चबाउँदा हुन्छ। चाउचाउ, चिजबल, केक जस्ता जङ्क फुड खाँदा दाँतहरूको व्यायाम हुँदैन।
चाउचाउ लगायतका जङ्क फुडका कारण बालबालिकाको पेटमा पनि समस्या देखिने गरेको बालरोग विशेषज्ञ डाक्टर चापागाई बताउँछन्।
बच्चालाई पेट सम्बन्धी समस्या हुने तर कारण थाहा नहुने हुन्छ। यसको मुख्य कारण जङ्क फुड नै हो। चाउचाउ धेरै खाने बालबालिका पेट सम्बन्धी समस्या लिएर अस्पताल आउने गरेका छन्। घरमा पकाएको खाना खायो भने पेट दुख्न कम हुन्छ। चाउचाउ खाँदा बढी समस्या हुन्छ।
चाउचाउ धेरै खाने बालबालिकाले घरको खाना खाने नगरेको डाक्टर चापागाई बताउँछन्। उनका अनुसार बच्चाले राम्रोसित खाना खाएन भन्ने समस्या लिएर अस्पताल धाउने अभिभावकको सङ्ख्या पनि बढ्ता नै छ।
चाउचाउ खाएपछि बच्चाको सानो पेट भरिन्छ। पेट भरिएपछि बच्चाले खानुपर्ने दाल भात, तरकारी, माछा मासु, दुध, फलफुल खाँदैन। अनि भएन त समस्या।
धेरैलाई के लाग्छ भने चाउचाउमा हरियो परियो सागसब्जी गेडागुडी राखेर तयार गर्दा लाभदायक हुन्छ। त्यसैले कतिपयले चाउचाउमा प्याज टमाटरसँगै बन्दाकोपी, रायो साग, गाजर, चना मटर राखेर पकाएको पाइन्छ। थाइल्यान्ड मेडिकल डट न्युजका अनुसार चाउचाउमा रहेको अखाद्य तत्त्वलाई सागसब्जीले काट्ला भनेर सोच्नु दिग्भ्रम मात्र हो। अर्थात् सब्जी वा फलले कुनै पनि अस्वस्थकर खाद्य पदार्थको नकारात्मक प्रभावलाई काट्न सक्दैन। पोषणविद डाक्टर उपाध्याय भन्छन्,
चाउचाउ खाँदै नखानुस् भन्दिनँ, सबैको आआफ्नो छनौटको कुरा हो। तर नियमित खानुअघि र आफ्ना केटाकेटीलाई खुवाउनु अघि मजाले सोच्नुहोस्, यसले स्वास्थ्यमा कतैबाट पनि राम्रो गर्दैन भन्ने कुराको हेक्का राख्नुहोस्।
अर्को विस्मातको कुरा के भने मानिसहरूले कृत्रिम स्वादमा पल्किएर मोनोसोडियम ग्लुटामेट MSG भरपुर खाइरहेका छन्। चाउचाउको प्याकेटमा MSG नभएको दाबी गरिए पनि कतिपय उद्योगले मसलामा यसको प्रयोग गरिरहेका हुन्छन्। यही विवादमा आसाममा वाइवाई चाउचाउलाई प्रतिबन्ध लगाइएको थियो। खाद्य वैज्ञानिक श्रेष्ठका अनुसार MSG भनेको दुध, च्याउ, माछा जस्ता खाद्य पदार्थमा पाइने एक खालको प्राकृतिक एमिनो एसिड हो। तर चाउचाउ जस्ता जङ्क फुडमा पाइने MSG चाहिँ फ्याक्ट्रीमा बनाइएको हुन्छ। तपाईँले कतिको ध्यान दिनुभएको छ, चाउचाउको मसला खाएपछि त्यसको स्वाद जिब्रोमा केही बेरसम्म रहिरहन्छ। यस्तो हुनुको कारण नै MSG हो। बालबालिकामा मोटोपना, टाइप 2 डायबिटिज लगायत समस्या MSG खानुका परिणाम हुन सक्छन्। MSG युक्त खाना खाइरहँदा रक्तचाप बढ्ने र मुटु सम्बन्धी रोग आइलाग्न सक्छ। चिकित्सकका अनुसार लगातार MSG युक्त खाना खाँदा गर्भमा हुर्किरहेको बच्चालाई खाना पुर्याउने नलीमा बाधा पुग्न सक्छ। यसो हुँदा भ्रूणको विकास प्रभावित हुन्छ। आफ्ना बच्चाका लागि चाउचाउ तपाईँ घरमै पनि बनाउन सक्नुहुन्छ र घरमै बनाएको चाउचाउ बजारू चाउचाउको तुलनामा केही स्वस्थकर हुन्छ। घरमा बनाउँदा मैदा छाडेर आँटा चाउचाउलाई प्राथमिकता दिन सकिन्छ। सक्नुहुन्छ भने मैदाले बनेका चाउचाउ भुलिदिनुहोस्। चाउचाउका लागि बजारमा पाइने मसला, सिजनिङ र फ्लेभरको प्रयोग गर्न हुँदैन। चाउचाउलाई पकाउँदा यसको पानी पूर्ण रूपमा निकाल्नुपर्छ। बालबालिकालाई अहिले हामीले खुवाउने खानाले उसको भोलिको शारीरिक भविष्य निर्धारण गर्छ। त्यसैले हेलचेक्राइ नगर्न पोषणविदहरू सुझाउँछन्। चाउचाउ जङ्क फुडभित्र पर्ने एउटा खाजा हो। जङ्क फुडभित्र चाउचाउ जस्ता अन्य थुप्रै चिज पर्छन्। यीमध्ये केटाकेटीलाई सर्वाधिक खुवाइने भएकाले हामीले चाउचाउको सम्भावित असरलाई अलि बढी चर्चा गऱ्यौँ। अब जङ्क फुड अर्थात् पत्रु खानाबारे संक्षिप्तमा चर्चा गरौँ है त। खाद्य वैज्ञानिक डाक्टर आलोक श्रेष्ठका अनुसार शरीरलाई अति आवश्यक पर्ने प्रोटिन, भिटामिन, खनिज जस्ता पदार्थ नभएको वा अति कम भएको तर चिनी, चिल्लो पदार्थ जस्ता क्यालोरीयुक्त तत्त्वको मात्रा अत्यधिक भएको खाद्य वस्तुलाई जङ्क फुड भनिन्छ। पोषणविद्वय लम्साल र उपाध्याय जङ्क फुडलाई अस्वस्थकर खाना भन्छन्। आज जङ्क फुड उत्पादकहरूले आक्रामक रूपमा बजार विस्तार गरिरहेका छन्। स्वास्थ्यका दृष्टिले महत्त्वहीन यी खाद्य वस्तुले नेपाल लगायत विश्वका अति कम विकसित मुलुकका दूरदराजसम्म बजार विस्तार गरिसकेका छन्। डिपार्टमेन्टल स्टोरदेखि सानाभन्दा साना किराना पसलहरू, रेस्टुरेन्टमा यस्ता खानेकुराले र्याक भरिएका हुन्छन्। जङ्क फुड भनेको मानिसलाई चाहिने भन्दा बढी क्यालोरी भएका र अति आवश्यक पर्ने भिटामिन लगायत तत्त्वहरू प्राय नभएका वस्तुहरू हुन्। फेरि रेस्टुरेन्टमा पाइने सबै वस्तु जङ्क फुड नै हुन् भन्ने चाहिँ होइन।
एउटै वस्तुबाट बनाइएका परिकार पनि कुनै जङ्क फुड हुन सक्छन् भने कुनै नहुन सक्छन्। जस्तो कि उसिनेर हल्का मसला वा क्रिममा मोलेर बनाइएको आलु पोसिलो हुन्छ, यसलाई जङ्क फुड भनिँदैन। तर त्यही आलुलाई बारम्बार तताएर विभिन्न खाना पकाइएको तेलमा तारिन्छ भने त्यसमा कुनै भिटामिन मिनरल बाँकी रहँदैन, सबै डढिसकेको हुन्छ। यो चाहिँ जङ्क फुड हो। चाउचाउसहित फ्राइड चिकन, केक, दालमोट, चिजबल आदि जङ्क फुडहरू हुन्। काठमाडौँ लगायतका सहरमा हिजो आज युवामाझ लोकप्रिय पिज्जा जङ्क फुड हो। जङ्क फुड तयार गर्दा त्यसले कति पोषण दिन्छ भन्दा पनि कसरी स्वादिष्ट बनाउने भन्ने कुरालाई बढी ध्यान दिएको पाइन्छ। चिनीको मात्रा बढी राखिएका कोल्ड ड्रिङ्क्सहरू पनि जङ्क फुड नै हुन्, जसमा क्यालोरीको मात्रा बढी हुन्छ भने भिटामिन, प्रोटिन जस्ता वस्तुहरू हुँदैनन्। पोषणविद डाक्टर उपाध्यायका अनुसार फाइबरको मात्रा कम, क्यालोरी, चिल्लो तथा गुलियो बढी भएका, तेलमा डुबाएर तारिएका र स्वाद बढाउने केमिकल हालेका खानाहरू जङ्क फुड हुन्। यी खानेकुराले शरीरलाई मोटो बनाउने, डायबिटिज, रक्तचाप, कोलेस्ट्रोल बढाउने जस्ता समस्याहरू जङ्क फुडले उत्पन्न गर्न सक्छन्। कोलेस्ट्रोल मुटु रोगको एउटा प्रमुख कारण हो। खानपान स्वच्छ र स्वस्थ छैन भने शरीरमा खराब कोलेस्ट्रोलको मात्रा बढ्छ। जङ्क फुडहरूमा रेसादार पदार्थ नै नहुने भएकाले यसले कब्जियत गराउँछ। कब्जियतको समस्या भएपछि विभिन्न समस्याहरू आइलाग्छ। रेसादार पदार्थको अभावले अन्य थुप्रै समस्या निम्त्याउन सक्छ। पोषणविद उप्रेतीका अनुसार जङ्क फुडमा प्रशस्तै पाइने चिनीले मधुमेह रोग निम्त्याउन सक्छ। यसले शरीरमा मोटोपना ल्याउँछ। तौल बढेपछि रक्तचाप, मुटु, मस्तिष्क, मृगौला सम्बन्धी समस्या आउँछ। आलस्यता बढ्ने, फुर्ती हराउने, खुट्टाहरू दुख्ने समस्या हुन सक्छ। गुलियोको बढी प्रयोगले दाँत किराले खाने समस्या हुन्छ। दाँत झर्ने, भाँचिने, प्वाल पर्ने जस्ता समस्या देखा पर्न सक्छन्। बढी गुलियो भएका chocolate, ice cream, biscuit, cold drinks लगायतका जङ्क फुडहरूमा पाइने चिनीले दाँतको इनामेललाई नाश गर्ने दन्तरोग विशेषज्ञ डाक्टर घिमिरे बताउँछन्। स्वाद बढाउन जङ्क फुडमा अत्यधिक मात्रामा चिल्लो प्रयोग गरिएको हुन्छ। यस्तो खाना खाँदा शरीरमा बोसोको मात्रा बढ्छ। यसो हुँदा खराब कोलेस्ट्रोल बढ्नुका साथै रक्त सञ्चार प्रणालीमा असर पुग्छ। अन्तत यसबाट हृदयाघात हुने खतरा बढ्छ। चिल्लो पदार्थले शरीरको पाचन प्रणालीमा पनि समस्या ल्याउन सक्छ। यसले एसिडिटी बढेर समस्या उत्पन्न गराउँछ। बोसो बढ्दै गएमा कलेजोले पनि राम्रोसँग काम गर्न सक्दैन। जङ्क फुडमा नुनको मात्रा आवश्यकताभन्दा बढी हुन्छ। दालमोट, चिप्स, पिनट्स, भुजिया, पापड आदिमा नुनको मात्रा हामीले घरमा खाने खानाको भन्दा निकै बढी हुन्छ। त्यसकारण जङ्क फुड खाने बानीले शरीरमा नुनको मात्रा चाहिने भन्दा बढी हुन जान्छ। यसले उच्च रक्तचापको समस्या ल्याउँछ। यसो हुँदा मुटुमा असर पर्छ। साथै यसले मृगौला फेलियर हुने, मस्तिष्कघात हुने खतरा पनि निम्त्याउन सक्छ। चिकित्सकहरूका अनुसार किशोर अवस्थामा शरीरमा अनेक किसिमका हर्मोन सम्बन्धी परिवर्तनहरू हुन्छन्। यसलाई सन्तुलन गर्नका लागि सन्तुलित आहारको जरुरत पर्छ। तर बारम्बार जङ्क फुड खाने गर्नाले यसका लागि आवश्यक पौष्टिक तत्त्व पुग्दैन, जसले गर्दा किशोर किशोरीमा बानी व्यवहार परिवर्तन हुने, चिडचिडाहट हुने, मन उदास हुने, डिप्रेसन हुने लगायतका विभिन्न मानसिक समस्या देखिन सक्छन्। जङ्क फुड धेरै खाने गर्दा कुपोषणको समस्या पनि हुने गरेको पाइएको छ। यस्ता खाना खाने बानी परेपछि घरमा बनाइएका अरू खाना खान मन नलाग्ने हुन्छ। कतिपय बालबालिकालाई त यसको लत नै लागेको हुन्छ। पोषक तत्त्व नहुने जङ्क फुडमा क्यालोरी बढी हुने भएकाले बालबालिका सानै उमेरदेखि मोटाउन थाल्छन्। जङ्क फुडको प्रयोग सर्वप्रथम युरोप, अमेरिकामा नै भएको हो। अहिले पनि यसको सबैभन्दा बढी प्रयोग त्यहीँ नै भइरहेको छ। त्यसै कारण पनि अहिले युरोप र अमेरिकामा मुटु रोग मानिसको मृत्युको प्रमुख कारण बनिरहेको डाक्टर उप्रेती बताउँछिन्। मुटु रोग लाग्नुमा चिल्लो, नुनिलो र गुलियो बढी भएका खाद्यवस्तुको सेवन नै कारण हो भन्ने कुरा त्यहाँ भएका विभिन्न अनुसन्धानले प्रमाणित गरिसकेका छन्। ती देशमा मोटोपन स्वास्थ्य समस्याको प्रमुख कारण बनिरहेको छ। यसै कारण उनीहरूले अहिले यस्ता वस्तुको उपभोग कम गर्नका लागि जङ्क फुड खाने बानीमा परिवर्तन गरिरहेका छन्। बेलायत, आयरल्यान्ड लगायतका कतिपय युरोपेली मुलुकले त दीर्घकालीन कार्यक्रम नै बनाएर जङ्क फुडलाई निरुत्साहित गर्दैछन्। खाना छान्दा हामीले सर्वप्रथम सन्तुलित आहार नै छान्नुपर्छ। मानिसलाई चिल्लो, गुलियो, नुनिलो वस्तु पनि आवश्यक पर्छ, तर न्यूनतम मात्रामा। साथै हाम्रो शरीरलाई खनिज, भिटामिन, प्रोटिन, फाइबर लगायत अन्य विभिन्न तत्त्वको पनि जरुरत पर्छ। खानामा यस्ता तत्त्व पनि सन्तुलित रूपमा समावेश भएको हुनुपर्छ, तर चिल्लो, गुलियो र नुन चाहिँ चाहिने भन्दा बढी र भिटामिन, प्रोटिन, खनिज, फाइबर जस्ता महत्त्वपूर्ण तत्त्व चाहिँ नाम मात्रको भएमा हामी रोगी बन्ने पक्का छ। त्यसैले आफ्नो स्वास्थ्य, त्यसमा पनि मुटुलाई स्वस्थ राख्नका लागि जङ्क फुड होइन, अरू खानालाई नै छान्नु नै बुद्धिमानी हुन्छ।
त्यसैले आफ्नो स्वास्थ्य, त्यसमा पनि मुटुलाई स्वस्थ राख्नका लागि जङ्क फुड होइन, अरू खानालाई छान्नु नै बुद्धिमानी हुन्छ।
जङ्क फुड र यसले स्वास्थ्यमा पुर्याउने असरबारे सविस्तार तपाईँलाई हामीले जानकारी दियौँ। अब खानेकुरामा के छान्ने, के बिर्सने, छनौट र निर्णय तपाईँको आफ्नै हो।